नमस्कार, गुड आफ्टरनुन, हेलो एभ्रिबडी। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र यो आवाज हो आशिषको। कार्यक्रम हो के छ नेपाल। र के छ नेपाल भन्ने बित्तिकै तपाईँले याद गर्नुहोस् के कार्यक्रम हो भन्ने। यो आउने गर्छ हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजेहरूको साथमा, जहाँ तपाईँले सुन्न सक्नुहुन्छ मिठा मिठा गीत सङ्गीत, त्यस्तै कल गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ आफ्ना साथीभाइहरूलाई, र मेसेज पनि पठाउन सक्नुहुन्छ फेसबुकमा, जसको लागि म स्टेटस एकैछिनमा अपलोड गर्नेछु। र के छ नेपालको यो आजको एडिसन मङ्गलबारको यो दिनमा म आउने गर्छु आशिष, र यो पहिलो हाफ जुन रहेको छ 1 बजेदेखि 2 बजेसम्म, त्यसलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले, र कार्यक्रम भने हामी 3 बजेसम्म सुन्छौँ। आज के छ नेपालमा के कस्ता गीत सङ्गीत छन् यस्तो मेसो तपाईँलाई म दिइहाल्छु। प्लेलिस्ट बनाउनु भएको थियो हाम्रो कृष्ण दाईले, thank you so much Krishna दाई। सुनिहालौँ आजको लागि के छ नेपालको प्लेलिस्ट। गङ्गाजी हुनुहुन्छ, मलाई प्रविधिमा साथ दिइरहनु भएको छ। 55 41 906 हाम्रो स्टुडियो हटलाइन रहेको छ, डायल गरिहाल्नुहोस्। 55 41 905 होइन, 55 41 906, अगाडि 01 थप्नुहोस् भ्याली बाहिर हुनुहुने साथीहरूले, र आफूलाई मनपर्ने गीत सेलेक्ट गर्न सक्नुहुन्छ। के छ नेपाल अब 2 घन्टा सुन्न सक्नुहुन्छ आशिषको साथमा। त्यस्तै फेसबुकमा मैले स्टेटस अपलोड गरिसकेको छु र अपडेट स्टेटसको कमेन्ट सेक्सनमा गएर आफूलाई लागेका मेसेजहरू छोड्न सक्नुहुन्छ, आफूलाई भन्न मन लागेका कुराहरू तपाईँले राख्न सक्नुहुन्छ, त्यो पनि म अवश्य लिने नै छु। अहिले पनि लाग्न चाहन्छु हाम्रो पहिलो कलरतर्फ। गङ्गाजी को हुनुहुन्छ हाम्रो फर्स्ट लकी कलर, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, कान्तिपुर एफएम होइन?
हजुर हो भन्नुहोस् न, के काम पर्यो?
हजुर, मैले एफएममा के छ नेपालमा फोन गरेको।
हजुर हो, तपाईँ के छ नेपालमै हुनुहुन्छ। को बोल्नुभयो?
हजुर, म विराटनगरबाट मनिषा पौडेल।
विराटनगर भन्नुभयो?
हजुर।
विराटनगरबाट मनिषा पौडेल।
हजुर।
अनि तपाईँ कन्फ्युजनमा नम्बर डायल गरिराख्नु भएको थियो कि के हो मनिषाजी?
होइन, थाहा थियो, त्यही पनि उठेन।
के छ नेपाल हो कि होइन? होइन, फोन त लाग्यो त है, के छ नेपाल त हो यो भनेर सोध्नु भयो त है।
हजुर, कहिले फोन गरेको थिएन, त्यही भएर।
आज पहिलो पटक।
हजुर।
आफ्नो बारेमा केही बताइदिनुहोस् त हाम्रो श्रोताहरूको लागि।
आफ्नो बारेमा, मेरो घर चाहिँ विराटनगर हो, यही हो।
त्यति मात्रै हो?
हजुर।
के गर्नुहुन्छ,
पढ्छु।
पढ्नुहुन्छ, कुन सब्जेक्ट पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
म चाहिँ अहिले कमर्स पढ्छु, बिबिएस सेकेन्ड इयरमा।
बिबिएस सेकेन्ड इयर पढिराख्नु भएको छ होइन त?
हजुर।
इक्जाम आइरहेछ जस्तो लाग्यो हो?
होइन, भर्खर क्लास स्टार्ट हुँदैछ।
ए त्यस्तो पो कुरा कसै न कसैको त आइरह होला नि होइन मनिषाजी?
हजुर, आइछ होला।
पढाइमा कतिको इच्छा छ त?
पढाइमा त इच्छा हुनु परिहाल्यो नि।
आज मेरो प्लेलिस्टमा एउटा गीत छ क्या,
हजुर।
आऊ तिमीलाई आँखा जुधा हुने ट्युसन पढाउँछु भन्ने, त्यस्तो त होइन नि?
ए होइन त्यस्तो।
जे होस् पढ्नुहुन्छ।
हजुर, मजाले।
ल आज तपाईँलाई कुन गीत सुनाऊ भन्नुहोस्?
आज मिलन अमात्यको गीत सुनाइदिनु न।
किन लायो माया मनपर्छ यो गीत?
हजुर। हजुर।
गाउन सक्नुहुन्छ अलिकति?
ए गाउन सक्दिनँ, आउँदैन गाउन।
सुन्न मात्र सक्छु होइन?
हजुर।
यो गीत सुनाउनु पर्दा आफ्ना विशेष 10 जना साथीहरू कोही सम्झिन चाहनुहुन्छ भने सम्झिन सक्नुहुन्छ मनिषाजी।
हवस्, 10 जना भन्दा नि मलाई चिन्नुहुने सम्पूर्ण, साथै रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई।
हस्, thank you so much मनिषाजी। मनिषाजी हुनुहुन्थ्यो विराटनगर भन्नुभयो, मैले चाहिँ त्यही सुने। उहाँको रिक्वेस्टमा राख्न चाहन्छु मिलन अमात्यको आवाजमा निकै मिठो गीत रहेको छ, जसमा सङ्गीत सुनिल मास्केको छ भने लिरिक्स रहेको छ राजु बाबु श्रेष्ठको किन लायो माया। कोहलपुर बाँकेबाट हेलो हजुर नमस्ते भन्नुहुन्छ Rajan Thapa. Upcoming songs I want to dedicate to all my friends and specially उहीलाई miss you so much भन्नुभएको छ। उहाँको उही चाहिँ को हुनुहुन्छ उहाँ आफैले जान्नुहोस्। अब जे होस् सुनेर चाहिँ मलाई होला भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँलाई पनि हो। अब बज्ने गीत बिरही प्रेम लिम्बू लेख्नुहुन्छ सेवा, उहाँ हुनुहुन्छ पशुपति मिडिया ग्रुप पाँचथरबाट। उहाँ लेख्नुहुन्छ अपकमिङ चाहिँ सम्पूर्ण नेपाल र नेपालीलाई मिस you भन्दै अब बज्ने गीत सुनाउन चाहन्छु भनेर लेख्नुभएको छ। सुनिता राई हुनुहुन्छ, के छ नि खबर हजुरहरूको? म सुनिता राई फ्रम उक्मालुङ भन्नुभएको छ। र उहाँले चाहिँ अपकमिङ सङ सुदीप श्रेष्ठ, अशोक राई, कल्पना श्रेष्ठ, नुयाङ निश्चल, अभिलाषी, सुनिता अनि लगायत सम्पूर्ण साथीहरूलाई भन्दै बाई बाई भनेर लेख्नुभएको छ। तपाईँ पनि मेसेज छोड्न सक्नुहुन्छ है फेसबुकमा। त्यसको लागि चाहिँ facebook.com/kantipurradio जानुहोस्। हाम्रो अफिसियल फेसबुक पेजमा गएर चाहिँ के छ नेपालको स्टेटस पनि कमेन्ट सेक्सनमा आफ्नो मेसेज छोडिदिनु होला। अहिले पनि लाग्न चाहन्छु कलरतर्फ। 5541906 को लाइनमा को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
खोटाङबाट सुजाता राई बोलेको।
खोटाङबाट सुजाता राई, के छ नेपालमा तपाईँलाई स्वागत छ।
हुन्छ, तपाईँलाई धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले खै के पनि गरेको छुइनँ, यहाँ साथीहरूसँग चटपटे खाँदै बसेको।
के खाँदै? चटपटे? तपाईँलाई चटपटे चाहिँ पिरो मनपर्छ कि ठिक्क ठिक्क भयो हुन्छ?
पिरो मनपर्छ।
पिरो गरेर खाने होइन त?
एकदमै हो नि त।
भनेपछि साथीहरूसँग बसेर चटपटे खाँदै हुनुहुन्छ, चिसो चिसो छ, घाम पनि ताप्दै हुनुहुन्छ होला,
हजुर, घाम पनि ताप्दै गरेको।
बदम पनि खाइन्छ होइन जाडोमा त।
खाइन्छ नि, जे जे भेटिन्छ सबै खाइन्छ।
अब बिस्तार बिस्तारै चाहिँ सुन्तला पनि हुन्छ, अनि भोगटे सुन्तला साँध्यो,
सुन्तला कति धेरै छ, खानु आउनु नि तपाईँहरू पनि। अम्बक फलेको छ, सुन्तला कति धेरै छ।
सुन्तला त साँधेर खाने हो नि त होइन?
कहाँ खान्छ सुन्तला साधेर?
नुन खोर्सानी दही हालेर चाहिँ चट्ट खाए पनि भयो।
तपाईँलाई त्यो त नि भुवा पो भन्छ त त्यसै त।
ले, अनि नभए चाहिँ तपाईँले नुन खोर्सानी चिनी हालेर खाए पनि भयो होइन, साँधेर।
हो नि त नि, कतिको मनपर्छ हजुरलाई?
मन परिहाल्छ, नमन पर्ने भए थाहा हुन्छ यसरी खाने उसरी भनेर, होइन र?
हो नि,
भोगटे खान्छौँ हामी त, हो नि।
हो र, मनपर्छ।
अब भोगटे चाहिँ ठिकै ठिकै लाग्छ मलाई चाहिँ, त्यो भोगटे खाइसकेपछि पानी खाँदा तितो हुन्छ नि,
हो नि, कति नमिठो हुन्छ।
हो त्यो भएर चाहिँ नखाउँ नखाउँ जस्तो लाग्छ, तर अलिअलि खाइन्छ।
हजुर, अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। हेर्नुहोस्, त्यस्तो अमिलो पिरो खाँदा पनि म चाहिँ एकदम ठिकठाक छु है।
हो र,
तपाईँलाई चाहिँ कतिको गाह्रो हुन्छ नि, अमिलो खान त खायो, चटपटे खान त खायो, अनि चिसोमा चाहिँ रुगाखोकी ज्वरो आउँदैन है, पचाउनुहुन्छ।
गाह्रो हुँदैन हौ? आउँदैन।
ल यो चटपटे खाँदै अब कुन गीत सुन्ने त भन्नुहोस्?
मलाई चटपटे खाँदै गीत सुन्न मन लागेको होइन, त्यो किन लाग्यो भन्ने गइसक्यो। अब त्यो खै जुन तारा खै के भन्थ्यो नि सुरुको गीत।
ए हो, सुरुको गीत।
हजुर
यो सुरुको गीतको टाइटल हो मायाले बोलेको।
हजुर,
सिङ्गर हुनुहुन्छ सुगम पोखरेल र निकिता थापा। यो चाहिँ अब आउनु लागेको छ नेपाली फिल्म कारखाना भन्ने त्यो मुभीको गीत हो है।
ओके।
मुभी पनि हेर्न जानु होला है।
हुन्छ, गइन्छ नि हौ मुभी हेर्ने त, नहेर्ने त कुरै भएन।
तपाईँको फेभरेट एक्टर को हो भन्नुहोस् त?
फेभरेट एक्टर मलाई यो के भन्छ सलन बस्नेत मनपर्छ।
को?
सलन बस्नेत।
ठिकै छ, यो त अब उहाँको मुभी होइन जस्तो लाग्यो मलाई, तैपनि जानु होला है।
भइहाल्छ नि अब सबै, अब के भन्छ त्यो कलाकारहरू त सबै अब हाम्रै हो।
ल ल, तपाईँलाई त साह्रै गाह्रो भयो क्या चटपटे खानको। ल साथीहरू 10 जना सम्झिहाल्नुहोस्,
गाह्रो भएको छैन हौ, कहाँ गाह्रो हुनु। साथीहरू सम्झिनु पर्छ होइन,
10 जना मात्र पाएँ है।
10 जना होइन, म 10 जनाभन्दा थोरै नै सम्झिन्छु नि।
हस्
कस्तो कस्तो कोही कोही आरजेहरू त कति साथी सम्झिँदा सम्झे कस्तो फोन काटिदिनुहुन्छ, तपाईँ चाहिँ अलिक सम्झिनु दिनुहुन्छ। सम्झिनु पर्छ, साथीहरू थुप्रै हुनुहुन्छ, जति पनि मलाई चिन्नुहुन्छ सुजाता राई भनेर, अनि कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म सबैलाई सम्झिरहेको छु भन्दै नमस्ते, बाई बाई।
हस्, thank you so much. ल छोटो मिठो उहाँले सम्झना राखिराख्नुभयो। अब भने लागेको गीततर्फ, यो मलाई पनि साह्रै नै मनपर्छ यो गीत। मैले भनिहालेँ कारखाना मुभीबाट रहेको छ, हर्कुलिस बस्नेतको लिरिक्स र म्युजिकमा सुगम पोखरेल र निकिता थापाको आवाज सुन्न सक्नुहुन्छ। गीतको टाइटल मायाले बोलेको। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्ग मार्फत। म आशिष छु तपाईँहरूको साथमा। आज मङ्गलबारको दिन 1 बजेदेखि 3 बजेसम्म के छ नेपाल सुन्न सक्नुहुन्छ मेरो साथमा र मलाई प्रविधिमा साथी रहनुभएको छ गङ्गारामजीले। केशव बुढाथोकी हुनुहुन्छ दुबईबाट, उहाँ लेख्नुहुन्छ यस कार्यक्रम मार्फत मङ्सिर 5 गते जन्मदिन मनाउनुहुने गणेश श्रेष्ठ दाईलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। त्यसै गरी साथीहरू रामदाई, वरुण चञ्चले, मिता प्रकाश, लुटेल बालिका मगर लगायत सम्पूर्ण साथीहरूलाई मिठो सम्झना र सबैलाई शुभ दिनको कामना छ भनेर लेख्नुभएको छ केशव बुढाथोकीज्यूले। हिरो बसन्त हुनुहुन्छ इलामबाट, अहिले चाहिँ उहाँ हुनुहुन्छ साउदी अरेबियामा। उहाँ लेख्नुहुन्छ फुच्ची रेशमा थापा, स्काई नवीन, एकराजलाई मिस you भनेर लेख्नुभएको छ। अजिता लिम्बू हुनुहुन्छ, टन्टलापुर घाम लागेको अवस्था छ हजुर भन्नुहुन्छ। उहाँ तेह्रथुमबाट हुनुहुन्छ र उहाँ लेख्नुहुन्छ next song for all my friends and KFM listeners भनेर। त्यस्तै हिरो बसन्त उहाँको बढीसँगै आर्यन अर्पण हुनुहुन्छ युएईबाट। उहाँ लेख्नुहुन्छ upcoming song dedicated to my lovely wife Tulsa Banjara भनेर लेख्नुभएको छ। त्यस्तै हेमकुमार गुरुङ हुन्छ, निकै पछि उहाँको मेसेज देखेँ मैले, अमेरिकामा हुनुहुन्छ युएसएमा। उहाँ लेख्नुहुन्छ आशिष दाई, upcoming song is dedicated to Alisha Rai and Lalita Rai. Alisha Rai भनेर त्यही हाम्रो डान्सर अलिसा राई हो त। उहाँ आजकल निकै फेमस हुनुभएको छ, एकदमै ट्यालेन्टेड मान्छे हुनुहुन्छ। म पनि उहाँको ठुलो फ्यान हुँ। सो अलिसा राईजी एकदम सुनिराख्नु भएको छ भने तपाईँलाई म भनिहालौँ, म पनि तपाईँको फ्यान हुँ भनेर है। गङ्गारामजी पनि हुनुहुन्छ क्यारे है। एनिवेज, के छ नेपालमा पालो भएको छ एकजना अर्को कलरलाई स्वागत गर्ने, को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो
हजुर नमस्ते दर्शन, नमस्ते हजुर।
दर्शन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
आशिष सर नमस्कार है,
नमस्कार नमस्कार, को बोल्दै हुनुहुन्छ?
आराम हुनुहुन्छ हजुर?
एकदमै आरामै छु, तपाईँको के छ खबर?
मेरो खबर ठिकै ठाकै छ भन्नु पऱ्यो, राम्रै छ भन्नु पऱ्यो।
अनि शुभ नाम पाउनु हजुर?
मेरो गणेश श्रेष्ठ रूपन्देहीबाट।
भनेपछि तपाईँ नै हो त हाम्रो मङ्सिर 5 गते बर्थडे मनाउने?
हो मै हो, हो हो हो।
ए ल, तपाईँलाई एडभान्समा happy birthday Ganeshji.
Thank you so much.
अनि के छ प्लान, तयारी केही छ त?
प्लान त ठिकै छ, ठिक ठिकै छन् प्लान त। अहिले त तयारी हल्का फुल्का चलिरहेछ। आउने दिन छ, टाइम त सफिसियन्ट टाइम छ अहिले त।
कति वसन्त पार गरियो? कति वसन्त पार गरियो?
बसन्त भनौँ न पछि तपाईँलाई, त्यो छ नि त फेसबुकमा हेर्नु न, थाहा भइहाल्छ नि त।
हजुर
फेसबुकमा तपाईँलाई छोडिदिन्छु नि त, हेर्नलाई पुरै छोडिदिन्छु नि त।
हजुर ठिक छ। त्यसो
पुरै छोड्नु मजाले हेऱ्यो हुन्छ नि त, पल्टाइ पल्टाइ थाहा भइहाल्छ सबै।
एकदम फेसबुकमा पल्टाइ पल्टाइ म
हेऱ्यो भने सबै कुरो थाहा हुन्छ। मलाई पठाइदिन्छु, म फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु नि तपाईँलाई।
यो अन एयर भन्न नचाहने कुनै विशेष कारण छ कि के हो?
होइन होइन छ नि त, अब त्यस्तो म साथीहरूलाई त मैले पटक पटक भनिरहेको छु, दिइरहेको छु सबैलाई होइन, नदिने पनि होइन, सबैलाई दिइरहेको छु।
हजुर, ल तपाईँलाई हाम्रो तर्फबाट अग्रिममा शुभकामना है।
Thank you so much.
तपाईँको सुस्वास्थ्य समृद्धिको कामना गर्छौँ हामी पनि।
हुन्छ हुन्छ
जति माया तपाईँले गर्नुहुन्छ त्योभन्दा अलिकति धेरै हामी गर्छौँ जस्तो लाग्छ है।
हजुर
अहिले के गर्दै हुनुहुन्छ?
हजुर। अहिले काम गर्दै बसेँ, लाइन गयो एकछिन, ठ्याक्कै फोन लाग्यो, ठ्याक्कै फोन लाग्यो, कति खुसी लाग्यो न।
अहिले के मङ्सिरदेखि त हाम्रो यता पनि लोड सेडिङ हुने भन्ने।
एक कि दुई सेकेन्ड कति थियो कट्नलाई, केशवजीको पढिराख्नु पर्छ तपाईँले, उसको मेसेज पढिराख्नु भएको थियो। म त कटे कटे होला भनेर त ठ्याक्कै उठाउनु भयो, त्यो जो उठाउनु भयो उहाँलाई म thanks lot भन्न चाहन्छु, जसले उठाए पनि।
ठिक छ, आज कुन गीत सुनाउँ तपाईँलाई?
आज मलाई गोलीभन्दा काली मन पऱ्यो वाला राखिदिनु न।
साँच्चैमा पनि त्यस्तै हो त? साँच्चैमा
कालीको मन राम्रो हुन्छ नि त गोरीभन्दा होइन, राम्रो हुन्छ नि, सफा हुन्छ नि त मन।
हो र?
गोरी हो भने त म राम्री छ भनेर फुरुक्क गर्छ नि त फेरि, गोरी भयो भने काली अलिकति कस्तो भने चाहिँ म राम्रो छैन भनेर उसको अलिक मन सफा हुन्छ नि त फेरि।
यो कुरामा चाहिँ म त्यति दक्ष छैन।
आफ्नो आफ्नो हो, अब आफ्नो आफ्नो थिङ्किङ हो है। आफ्नो कोही अब गोरी पनि नराम्रो भन्न त मिल्दै मिल्दैन, राम्रो आफ्नो ठाउँमा राम्रै हुन्छ, सबै हुन्न त्यस्तो भन्ने मतलब, कोही त धेरै राम्रो पनि हुन्छ है।
यो कुरामा हामीलाई यस्तो नि गणेशजी, न हामीलाई गोरीले हेर्छन्, न कालीले हेर्छन्, न गाउँ गोरीले हेर्छन्, के गर्नु थाहा भएन यो कुरा।
अनि तपाईँ त हेल्सी हुनुहुन्छ नि त, मलाई हेरेँ नि तपाईँको एकदम हेर्छ, तपाईँलाई सबैले हेर्छ कि
म नि अलिअलि गोरे छु, तपाईँलाई चाहिँ कालै मनपर्ने रहेछ है।
होइन, मन सफा हुन्छ भने के मनको कुरा।
मन
अब कलर हो, अब कलर त कलरमा त अब त्यस्तो भन्न मिल्दैन, सबै राम्रै हुन्छ क्या, नराम्रो त भन्नै मिल्दै मिल्दैन, तर आफ्नो आफ्नो विचार हो है।
ल ठिक छ, यो गीत सुनाउनु पर्दा 10 जना साथीहरू को कसलाई?
10जना भन्न पर्दाखेरि अब कमिङ डेमा बर्थडे मनाउने हाम्रो भर्खरै अघि मेसेज पढ्ने हाम्रो केशव बुढाथोकी, रत्ना अन्जा, रामु लिम्बू, कल्पना सामुको बर्थडे उसलाई many many happy return of day भन्न चाहन्छु। त्यसपछि हाम्रो दिपेश खवास, वरुण सञ्चेले, पार्वती खत्री पारू, आरके थापा दाई, गीता केसी र गणेश थापा दाई बिरामी हुनुहुन्छ, उहाँले गेट उठ्छन् भनेर गणेश खड्का, रोहन रमेश सोहन राई, त्यसपछि दिलीप चौधरी, मलाई चिन्ने सम्पूर्णलाई।
लगायत सम्पूर्णलाई हस् धन्यवाद। गणेशजी हुनुहुन्थ्यो, उहाँको लागि मेसेज पनि आइसकेको थियो। उहाँ मान्छे आफै टुप्लुक्क आइपुग्नु भयो हाम्रो फोन लाइनमा र गीत पनि रोजिसक्नु भएको छ। के छ नेपाल सुन्दै हुनुहुन्छ। यो पहिलो हाफ प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले र यो पहिलो हाफमा लागौँ अर्को गीततर्फ। सत्यराज आचार्यकै सङ्गीत र शब्दमा उहाँ आफै गाउँदै हुनुहुन्छ। उहाँको मधुशाला एल्बमबाट यो मिठो गजल इन्जोय।
Welcome back to के छ नेपाल र के छ नेपालको यो दोस्रो हाफमा हामी प्रवेश गरिसकेका छौँ। फोन नम्बर उही नै रहेको छ 5541906 डायल गर्दै गर्नुहोस् र फेसबुकमा पनि मेसेज पठाउँदै गर्नुहोस् facebook.com/kantipurradio। र प्रविधिमा पनि हाम्रो केही फेरबदल भइसकेको छैन, गङ्गाजी हुनुहुन्छ अहिले पनि मसँग। र अहिले भने चाहिँ लागौँ हाम्रो दोस्रो हाफको फर्स्ट कलरतर्फको हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु। हेलो हेलो, नमस्कार।
हेलो, हजुर नमस्ते।
हतार हतार गएर रेडियो अफ गर्नुभयो होइन त?
नमस्ते दाइ। दाइ त कस्तो फोन लाग्यो, रिसिभ पनि भइहाल्यो अनि गर्नु पर्यो नि त।
एक हातमा मोबाइल फोन डायल गर्दै अर्को हातमा रेडियो सुन्दै है।
हजुर हो नि, सन्चै हुनुहुन्छ नि?
सन्चै छु। यहाँको नाम के पर्यो होला?
म पाँचथोरबाट निनाम हो। धेरै समय पछाडि कुरा गर्न पाएँ, एकदम खुसी लाग्यो।
निनमजीले धेरै समयपछि कल गर्नु भएको हो कि फोन नलाग्या हो त?
होइन, कल पनि धेरै समय पछाडि नै हो, अब हल्का अलिक बिजी बिजी पनि भइन्छ होइन,
यो बिजी बिजी चाहिँ केमा हुनुभयो?
तर सुनेर साथ दिन्छु।
बिजी बिजी चाहिँ किन हो यस्तो बिजी बिजी?
अब त्यस्तै हो, सानोतिनो कामहरू गर्नु पर्यो नि त, त्यही भएर हो दाइ। तर जे हजुरहरूको एकदम मिठो आवाजलाई एकदम धेरै मिस गरिरहेको हुन्छु।
सानोतिनो होइन निनमजी, ठुलै काम गर्नुपर्छ नि होइन र?
अब कोसिस जारी छ ठुलो गर्ने पनि।
ल ठिक छ, यो हो, यो पनि सानो सानो कुराले ठुलो हुँदै जान्छ होइन?
हजुर
अनि सुनाउनुहोस् आफ्नो हालखबर, अरू त सब ठिकठाक छ?
एकदम ठिकै छ, अहिलेसम्म त बाँचिएकै छ होइन, बाँच्नु नै सबैभन्दा ठुलो कुरो अरे, बाँचेर अनि केही गर्नु त छँदैछ।
ला बाँच्नु ठुलो कुरो भइसक्यो, त्यस्तो होइन होला, बाँचेर केही गर्नु पर्यो नि होइन र?
हो नि, त्यही त, गर्न पनि पर्यो।
अब रुख बिरुवाले त तपाईँ अक्सिजन दिन्छ हेर्नुहोस् बाँचेर, होइन होइन?
हो नि, हो।
ल ठिक छ। आज कुन गीत सुनाऊ तपाईँलाई?
अन्त गीतको झलक पनि मैले भर्खरै सुनेको थिएँ होइन, अगाडि सुन्न पाएको थिइनँ, त्यो उकाली चढौला भन्ने गीत सुनाइदिनु।
उकाली चढौँला?
हजुर, ओह्राली झरौला भन्ने।
कोसँग?
अब कोसँग भन्दा पनि अब गीत मन परेको
साथी हुनुहुन्छ कि हुनुहुन्न कोही?
त्यस्तो अब साथी त मेरो लागि अब विशेष सबै नै हो।
हेर अप्ठ्यारो भएको,
होइन त्यस्तो त।
फ्याट्ट होइन पनि भन्न नसक्या, फ्याट्ट होइन छैन भन्न पनि नसक्या।
हजुर होइन, साथी अब धेरै हुनुहुन्छ। अब यो बिचमा अब त्यसमा पनि अब कान्तिपुर एफएम सुनेर बस्नुहुने धेरै साथीहरू हुनुहुन्छ। अनि साथी हुनुहुन्छ हुनुहुन्न भन्दा छैन भन्दा त अब अप्ठ्यारो त भइहाल्यो नि त।
मान्छे पनि बाठी हुनुहुन्छ होइन त?
होइन त्यस्तो बाठी त
उकाली चढौँला ओह्राली झरौँला हामी सँगसँगै है त, रेडियो कान्तिपुरसँग।
हो नि।
त कसलाई सुनाउने 10 जना साथीहरू?
सुनाउनु पर्दा अब विशेष गरी त हजुरको लागि होइन, अनि त्यसपछि हाम्रो अगाडि दाइको लागि पनि, अनि अन्य 10 जनाभित्र हाम्रो जन्मदिन मनाउँदै हुनुहुन्छ हाम्रो धनकुटाको बहिनी हुन्छ कान्तिपुर सापकोटा नमुना, अनि त्यसै गरी हाम्रो ताप्लेजुङको साथी हुन्छ विपन राई, अनि हाम्रो अघि भर्खरै कल गर्नुहुने दाइ गणेश श्रेष्ठ, उहाँहरूको जन्मदिन आउँदैछ। अनि हाम्रो रचना अन्जान, उहाँहरू सम्पूर्णलाई एकपल्टमा ह्याप्पी बर्थडे। अनि अन्य साथीहरू भन्नुपर्दा 6 जना भन्नुपर्दा चाहिँ हाम्रो उमा सापकोटा, अनि त्यस पछाडि हाम्रो दिपिका आचार्य, एलिसा राईलाई पनि एकदम धेरै सम्झिरहेको छु भन्छु। अनि हाम्रो सिजा लिम्बूलाई पनि कता हरायो एकदम सम्झिरहेको छु भन्छु। अनि हाम्रो प्रोग्राम सुनेर बस्ने सबैलाई जसले बिर्सनु भयो उहाँहरूलाई विशेष सम्झना, साथमा सम्झिने साथीहरूलाई पनि सम्झिँदै हजुरबाट छुट्टै भाइ।
हस्, धन्यवाद निनमजी, thank you so much for calling. तपाईँहरूको मेसेज पनि म पढ्ने नै छु, फोन पनि अझै लिने नै छु र गीत पनि सुनाउने छु उदय सोताङ र मनिला सोताङको आवाजमा सजिएको। तर यो छोटो कमर्सियल ब्रेकपछि सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। उदय सोताङ र मनिला सोताङको आवाजमा थियो उक्त गीत एभरग्रिन सङ्ग्सहरूमा पर्ने उकाली चढौँला ओह्राली झरौँला र मर्म एल्बमबाट राखेको थिएँ। उक्त गीत रोज्नु भएको थियो निनमजीले। र अब भने के छ नेपालमा पढ्न चाहन्छु एक दुईवटा मेसेजहरू। रजना श्रेष्ठ हुनुहुन्छ, लेख्नुहुन्छ अब बज्ने सङ्ग सबैलाई। सङ्गीत राई हुनुहुन्छ, वाट्सअप भन्नुहुन्छ। वाट्सअप सङ्गीतजी, I'm fine totally, तपाईँको के छ हालखबर लेख्नुहोला। उदयपुरदेखि हुनुहुन्छ उहाँ र उहाँले अब बज्ने गीत सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्न चाहनुभएको छ। काजी परियार हुनुहुन्छ हसनपुरबाट, उहाँ लेख्नुहुन्छ upcoming song to my friends Menuka, Sapna, Jenisha, Vishnu, Smriti and अरू सम्पूर्ण मेरा साथीहरूको लागि भनेर लेख्नुभएको छ। त्यस्तै रिजन सुब्बा हुनुहुन्छ, ब्रो आशिष गुड नुन भन्नुहुन्छ, गुड आफ्टरनुन। उहाँ हुनुहुन्छ मोरङबाट। आमामामा साथीको नाम कति लिस्टै लेख्नु भएको छ उहाँले, सबै त मैले पढ्न सकिनँ, तर सम्पूर्ण साथीहरूलाई सम्झिन चाहनुभएको छ उहाँले। अगाडिको लाइनमा हुनुहुनेको यो पढिदिइहाल्छु म। पार्वती हुनुहुन्छ, उहाँले सम्झिन चाहनुहुने। त्यस्तै अनिता, पार्वती खत्री पारू, बिमला लिम्बू, रियात्मा मगर, सानु कल्पना बाइङ हुनुहुन्छ। त्यस्तै थुप्रै साथीको नाम लेख्नुभएको छ, सबैलाई सम्झिन चाहनुभएको छ उहाँले। त्यस्तै यसो तल स्क्रोल गर्दै जाँदा देख्छु म मेसेज नवीन कटवालको, wishing a healthy day to all out there, specially to first caller from USA भन्नुभएको छ। फर्स्ट कलर हाम्रो युएसएबाट हुनुहुन्थ्यो, थाहा नै भएन है, होइन जस्तो लाग्यो मलाई त। एनिवेज उहाँले कमेन्ट सेक्सनको कुरा गर्नुभएको होला। त्यस्तै साथीहरू हुनुहुन्छ, म तल स्क्रोल गर्दै जाँदैछु, यति धेरै माया गरेर पठाइदिनु भएको छ मेसेज। डोर विक्रम बस्नेत हुनुहुन्छ, लेख्नुहुन्छ miss you all my friends भनेर। त्यस्तै अर्को साथी हुनुहुन्छ हाम्रो मदन पौडेल हुनुहुन्छ दोहा कतारबाट, उहाँ लेख्नुहुन्छ आरामको कामना सम्पूर्ण नेपालीलाई अनि मेरो घर परिवारमा सम्झना भन्नुहुन्छ। उहाँको घर चाहिँ यता झापामा रहेछ, उहाँले सम्पूर्ण परिवारका सदस्यहरूलाई सम्झिनु भएको छ, उहाँ अर्थात् मदन पौडेलजी हुनुहुन्छ। त्यस्तै सुनिल माझी हुनुहुन्छ मोरङबाट, लेख्नुहुन्छ अब बज्ने गीत मेरो सम्पूर्ण साथीहरूको लागि मिस you भन्दै है भन्नुहुन्छ। Thank you so much Sunilji. त्यस्तै युवराज लिम्बू हुनुहुन्छ, हेलो सर, के हजुरको खबर के छ? म कि एफएममा पहिलोपल्ट आएको हुँ, एफएम त सुनेर साथ दिँदै आइरहेको छु। म हिमाल लिम्बू धनकुटा घर भइहालियो यीबाट, मिस you all भनेर लेख्नुभएको साथीहरूलाई। उहाँ बाहिर हुनुहुँदो रहेछ, अर्कोचोटि चाहिँ फ्रेन्डको नाम पनि आउनेछ है भन्नुभएको छ। हुन्छ हुन्छ लेखेर पठाउनु होला। एनिवेज यो सँगै कार्यक्रम के छ नेपालमा पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि हामी तपाईँको कल लिनलाई आउने नै छौँ। सो हाफ एन आवरको प्रोग्राम अझै बाँकी छ, कतै नजानु होला, सुन्दै रहनु होला, फोन डायल गर्दै गर्नुहोस्। 55 41 900 छ हाम्रो स्टुडियो हटलाइन। यस्तै facebook.com/kantipurradio Facebook पेजमा पनि तपाईँ गएर आफ्नो मेसेज छोड्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। Stay tuned to Radio Kantipur. Welcome back one more time to के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। बाहिर हाम्रो परिवर्तन भइसकेको छ, कृष्णजी आइपुग्नु भयो पेट पूजा गरेर। मिठो थियो खाजा, के खाइयो? अब कान्तिपुर क्यान्टिनमा जे पाइयो त्यही खाइयो होइन। एनिवेज तपाईँहरू पनि खाजा खाँदै हुनुहुन्छ होला, रेडियो सुन्दै हुनुहुन्छ होला भने अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल आशिषको साथमा। गीत सङ्गीत सुनाउँदैछु, गफगाफ गर्दैछु, तपाईँको मेसेज पढ्दैछु। अहिले भने फटाफट लागौँ अर्को एकजना कलरतर्फ। 55 41 906 को लाइनमा आइसक्नु भएको छ हाम्रो साथी, उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो नमस्ते Ashish sir, good afternoon.
good afternoon. Good afternoon, को बोल्दै हुनुहुन्छ?
म बसन्त मलेसियाबाट।
हो कि हो कि जस्तो चाहिँ लागेको थियो मलाई।
त्यस्तै त्यस्तै लाग्यो होला हजुरलाई।
के गर्दै हुनुहुन्छ बसन्तजी?
अब त्यतिकै रुममै छु।
आज ड्युटी
हजुर,
थिएन आज?
ड्युटी छैन, म जान आँटेको छु।
ए अब जाने?
जाने बेला हुँदैछ,
ए टन्न खाएर जानुहोस् है, भोक लाग्छ नखाइ गयो भने त।
त्यसैले पेट धन्दामै छु यतिखेर।
ए बनाउँदै हुनुहुन्छ कि के?
आज मेरो पालो थियो, त्यसैले गर्दा त्यसो अब खानेकुराहरू बनाउँदै त्यस पछाडि प्रोग्राम सुन्दै बसिरहेको थिएँ।
ल बसन्तजीको सबभन्दा मिठो के बनाउनुहुन्छ बसन्तजी?
मलाई चाहिँ यो नै भनेर आउँदैन, अब बनाउन पनि खासै अब त्यस्तो अब नेपालमा हुँदाखेरि जानिँदै थिएन, यहाँनिर आएर साथीहरूको ग्रुपमा आएपछि सिकियो भनौँ न।
अब त्यहीँ गएर सिकियो। भनेपछि यहाँ चाहिँ आमाले आफै बनाएर ल छोरोलाई दुःख नदिइराख्नु भएको रहेछ, उहाँ गएर अब बनाउनु परिहाल्यो होइन?
अब बनाउनु परिहाल्यो, मिठो नमिठो जसो सुकै आउँछ त्यस्तै बनाउनु पर्यो। अब खाइँदैछ यसै। हजुर,
मैले त साह्रै मिठो पानी तताउँछु,
त्यो त त्यो पानीको तातिहाल्छ नि।
तर मैले एकदम मिठो बनाउँछु के त्यस्तो पनि।
त्यसो पनि मिठो बनाउनुहुन्छ भनेपछि त्यसको टेस्ट कस्तो होला है, आउँदाखेरि चाख्नु पर्ला कि क्या हो?
अनि ओहो, त्यो पानी त्यो तताएको मैले खानको लागि घरमा पाहुना यति आउनुहुन्छ, यो अझै दसैँको बेलामा त होइन होइन, यो हाम्रो आशिषले बनाएको तात पानी खाउनु भन्नुहुन्छ है। मुखै ल
अब भने पछाडि तपाईँमा त्यो विशेषता रहेछ। ठिक छ, म पनि अवश्य आउनेछु। प्लस अहिले लाखौँ करोडौँ रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ हाम्रो आरजे आशिष सरको हातको पानी पिउनको लागि सायद अरू पनि आउनु होला है।
अब मैले पानी त्यति मिठो तताउँछु भनेपछि अरू कस्तो बनाउँछु होला सोच्नुहोस्।
पानी नै त्यति हो, अरू त कल्पनै नगरौँ न।
आज कुन गीत सुनाऊ तपाईँलाई?
मलाई त्यो खै गीतको झलकहरू त मैले थुप्रो सुनेको थिएँ, यतिर टक्क भुलेँ। त्यो हम्टी शर्मा की दुल्हनियाको त्यो नतानु सम्झावा भनेछ।
सम्झावा छ छ छ छ बाँकी छ।
हजुर, आज थोरै मात्र हिन्दी गीत बजेको सुने कि, आज त्यही बजाइदिनुहोस् न है।
हजुर हजुर। ल ल, कसलाई सुनाउने 10 जना साथीहरू?
सर्वप्रथम त रेडियो राष्ट्रको रेडियो कान्तिपुर फ्यामिली लाई सबैलाई होइन, अनि त्यस पछाडि मेरो घर परिवार भोजपुरतिर हुनुहुन्छ उहाँहरू सबैको लागि, अनि विशेष त अब अनलाइनमा नबोल्ने आशिष सरको लागि है, अनि त्यस पछाडि तपाईँको लागि, अनि त्यस पछाडि
हजुर। यसको पीडा मलाई मात्र थाहा छ, बुझ्नुभयो?
हजुर
यसको चाहिँ पछाडिको रहस्य र पीडा मलाई मात्र थाहा छ क्या।
मलाई थाहा छ अब धेरै व्यस्त हुनुहुन्छ, अब तपाईँ अब भेट कामतिरै हुनुहुन्छ होला, त्यो होइन मैले अब त्यो अलि जोक गरेर भनेको मात्रै हो होइन।
हजुर,
अब तपाईँको करोडौँ साथीहरू हुनुहुन्छ होला, करोडौँ साथीहरूमा बोलेर पनि भ्याइसक्नुहुन्न होइन, सबैसँग म्यासेज त आइ नै हाल्छ होइन, बेला बेलामा रेडियो कान्तिपुरमा फोन लागेर त हाम्रो त गफ भइहाल्छ होइन।
त्यस्तो पनि नभन्नुहोस् न बसन्तजी।
कति श्रोता साथीहरू हुनुहुन्छ जुन कि अब हाम्रो आशिषसँग अब रेडियो तरङ्ग मार्फत बोल्छु भनेर ट्राई गर्दै हुनुहुन्छ, फोनै लागेको छैन, उहाँहरूको झन् कस्तो होला है हालत।
अब त्यस्तो पनि नहोला हजुर।
सायद होला अब अलिकति अब आजै भिज्यो भनौँ, अब अलिकति भएपछि सबै साथीहरू अब बोल्न चाहनुहुन्छ, अब होस् न होइन, अब जे प्रत्यक्ष होस् अप्रत्यक्ष होस् होइन, बोल्न चाहिन्छ, सबै त्यस्तै हुनुहुन्छ होला है।
हजुर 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 हजुर।
तर खासै त्यो मेरो हजुरमा गुनासो पनि होइन है, अन्य त्यसो नलिनु होला।
होइन ठिकै छ, भन्नुहोस्।
अनि त्यस पछाडि हाम्रो गणेश श्रेष्ठ दाईको जन्मदिन आउँदै रहेछ है, उहाँलाई चाहिँ एडभान्समै ह्याप्पी बर्थडे टु you. र अहिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनुहुने मेरो सम्पूर्ण मिडिया प्रेमी साथीहरू, पदम कुलुङ हुनुहुन्छ, सुजन तामाङ, अनि त्यस पछाडि हाम्रो थुप्रो साथीहरू हुनुहुन्छ, वरुण चञ्चले, प्रकाश न्युटेल, अनि त्यस पछाडि हाम्रो केशव बुढाथोकी, थुप्रो साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई कसैले बिर्सेको छैन। अनि यता मलेसियातिरै हुनुहुन्छ सङ्गीत लामा, उहाँलाई पनि भन्दै बिदा भएँ। हस् त, नमस्ते, बाई।
हस्, thank you so much Basantji. बिचमा उहाँले छुस्स मलाई भनी पनि हाल्नुभयो होइन, त्यही भएर मैले त गन्ती पनि बिर्सिहालेँ कतिजनाको नाम लिँदै हुनुहुन्थ्यो भनेर। एनिवेज, गीत रोजिसक्नु भएको छ उहाँले हम्टी शर्मा की दुल्हनिया फिल्मबाट। यो निकै नै रोमान्टिक ट्र्याक, गीतको बोल रहेको छ सम्झावा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ, कार्यक्रम हो के छ नेपाल। भर्खरै मात्र सुन्नुभयो सेल्फी टु ट्युसन पढाउँछु भने यस्तो टिचर भेटियो भने के चाहिँ गर्ने होला है। आफ्नो बच्चा बच्चीलाई ट्युसन पढाउनु पठायो, त्यहाँ चाहिँ आँखा जुदाउने ट्युसन पढाउँछु भन्दैछ है। एनिवेज, रमाइलो गीत थियो त्यो। अब भने चाहिँ हामी यसो घडीतर्फ मैले हेर्दै गर्दैछु, 52 मिनट गइसकेको छ 2 बजेर 3 बजीसम्म मात्र हौँ है हामी सँगसँगै के छ नेपालमा। त्यस कारणले गर्दा एकजना अन्तिम कलर लिन चाहन्छु र अन्तिम कलरको रुल के छ, उहाँले चाहिँ 10 जना बाहेक जतिजना पनि साथीलाई सम्झाउन चाहनुहुन्छ सम्झिन सक्नुहुन्छ। को हुनुहुन्छ त हाम्रो लकी कलर लास्टमा, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
सरी, मेरो फोन लागेको पनि थाहा भएन।
आमै, त्यस्तो त भएन नि त, फोन गरेपछि लाग्यो लागेन भन्ने कुरा त ध्यान दिन परेन। को बोल्दै हुनुहुन्छ?
दिवानी प्रिया, दिवानी प्रेम।
दिवानी प्रिया, दिवानी प्रेम, लक्की कलर हुनुभएको छ किन थाहा छ?
हजुर। हजुर।
लक्की कलर हुनुभएको छ किन थाहा छ?
हजुर, लास्ट कलर।
लास्ट कलरले त जति पनि सम्झिन पाइन्छ नाम, होइन त?
हजुर सुन, म गीत गरिहाल्छु ल।
गुद गीत के गर्नुहुन्छ भन्नुहोस्?
ऊ त्यो कुचका कुचो भन्ने गीत,
कुन गीत?
कुचका कुचो भन्ने। अनि सुन न, अनि गणेश श्रेष्ठलाई advance happy birthday to you भन्दै बिदा हुन्छु। नमस्ते, बाई।
ला ला गीतै कुन भन्नुभयो हौ? उहाँले कुन गीत भन्नुभयो ल भन्नुहोस् कृष्णजी, मेसो पाउनुभयो? हिन्दी त हिन्दी भन्नुभयो, तर अब एउटा त गीत बाँकी छ क्यारे होइन? हिन्दी एउटा गीत बाँकी छ जस्तो लाग्यो मुझे। ए के चाहिँ मुझे भन्नुभयो होला अरे उहाँले होइन, गजनी मुभीको। एनिवेज, अब त्यही नै होला भन्नु पर्यो। अब उहाँ कस्तो हतारमा हुनुहुन्थ्यो झन् अन्तिम लक्की कलर भनेको त होइन। यसो गर्नु पर्ला, एकजना अर्को कलर लिनु पर्ला जस्तो। को हुनुहुन्छ लाइनमा? हेलो हेलो,
नमस्कार।
ल यो जो नमस्कार भन्दै हुनुहुन्छ उहाँको खुसीको सीमा छैन होला जस्तो लागिरहेछ मलाई।
कस्तो बल्ल बल्ल फोन
लाग्यो, त्यो पनि अब उठाउनु हुन्न होला भने कस्तो डर लागिरहेको थियो, ठ्याक्कै रिसिभ भयो, खुसी लाग्यो दाइ।
लास्ट कलर भनेर योभन्दा अघिल्लो कलरलाई मैले भनेको, उहाँले एकैछिनमा मेरो फोनमा ब्यालेन्स छैन भनेर गइहाल्नु भयो। अब तपाईँले चाहिँ भन्नु पर्यो अब।
मेरो पनि त्यस्तो त्यस्तै मात्रै थोरै थोरै ब्यालेन्स छ होइन।
अब ल कुन गीत भनेर त म भन्दिनँ, किनभने उहाँले छानिसक्नुभयो गजनी मुभीबाट होइन।
हजुर।
कतिजनालाई चाहिँ सम्झिने हो, सम्झिन सक्नुहुन्छ ल।
ओके, म भोजपुरबाट बोल्दैछु, ममता घिमिरे। अब के अरे गीत सुनाउनु पर्दा फर्स्टमा हाम्रो गणेश श्रेष्ठ दाईलाई एडभान्सै happy birthday to you, many many happy returns of the day भन्न चाहन्छु। अनि हाम्रो एकदमै प्यारो साथी हुनुहुन्छ पार्वती खत्री पारू, वरुण चञ्चले, याक्सन विराज, दावली कान्छा, गणेश खड्का अनि गणेश थापा दाई, अनि के अरे शेखर प्रसाद श्रेष्ठ, अनि बिमारी हुनुहुन्छ गीता केसी र प्रियसी पवित्र मुखिया, उहाँहरूलाई ग्रेटर चाँडै निको हुनुहोला भन्न चाहन्छु। लक्ष्मी राई हुनुहुन्छ यता भोजपुरतिर, आयुष सिग्देल, सुरज बराल, राई अशोक हुनुहुन्छ, अनि प्रियङ्का राई हुनुहुन्छ, अनि त्यसै गरी हुनुहुन्छ के भन्छ मानधोज लामा दाई हुनुहुन्छ, अनि धेरै धेरै साथीहरू हुनुहुन्छ, सबै साथीहरूको नाम त आएन मलाई। अनि के अरे यता अब पर्खिनु न, अब लास्ट कल त हो नि म।
सम्झिनुहोस् सम्झिनुहोस्।
अनि गीता केसी भइहाल्नु भयो होइन। अनि हाम्रो खोटाङतिर हुनुहुन्छ ममता राई हुनुहुन्छ, अनि त्यसै गरी अन्जन चामलिङ हुनुहुन्छ, अनि धेरै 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 साथी हुनुहुन्छ। सँग के अरे उता के भन्छ सबै साथीहरूलाई नाम आएन, जति पनि साथीहरूको नाम छुट्न पुग्यो उहाँहरू सम्पूर्णलाई।
ल
र यहाँनिर मिस कल गर्दै हुनुहुन्छ, को को नाम मलाई त थाहा छैन, विक्रम अर्पण हुनुहुन्छ, अनि अमृता राई हुनुहुन्छ, धेरै धेरै साथी हुनुहुन्छ।
हस् हस् ममताजी
सबै सबै साथीहरूलाई धेरै मिस गरिरहेको छु भन्ने जान्छु। नमस्ते, बाई।
नमस्कार। फुल फाइदा उठाएर जानु पर्यो उहाँले लास्टमा गएर। एनिवेज अब चाहिँ म पनि जानुपर्ने बेला भइसकेको छ। Thank you so much, सुनिदिनु भयो, कल गरिदिनु भयो, मेसेज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि आउने नै छु म बुधबार भोलि आउनेछु, बेलुका दिउँसो पनि आउनेछु सङ्गीत म्याट्रीमा र बेलुका कनेक्ट लिएर। त्यति दिनसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। Thank you so much Krishna दाई and Gangaramji, thank you so much. You have a wonderful day ahead.